सो गाइज, आजको भिडियोमा चाहिँ म तपाईँको लागि एउटा गुड न्युज लिएर आएको छु। बजाजको बाइक चढ्ने भए चाहिँ अब तपाईँलाई बाइक चढ्न चाहिँ झनै सजिलो भएको छ है त। किनकि बजाजले चाहिँ अबदेखि बाइकहरू चाहिँ तपाईँको 5 वर्षसम्म फाइनेन्स गरिदिएको छ। त्यस्तै पहिलाको भन्दा इन्ट्रेस्ट रेट पनि तपाईँको चाहिँ झन् कम गरिदिएको छ है त। सो that's a craze है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो बजाजको सम्पूर्ण बाइकहरूको चाहिँ 5 वर्ष फाइनेन्स गर्दा चाहिँ कति किस्ता हुनेवाला छ त्यसको बारेमा जानकारी दिनेवाला छु है त। अब कति बाइकहरूको चाहिँ किस्ता तपाईँको 2600 3000 भइसकेको छ क्या है। जो साथीहरूको अब स्यालेरी अलिक कम छ, किस्ता पनि अलिक धेरै किस्ता तिर्न सक्नुहुन्न नि, अब चाहिँ तपाईँहरूले चाहिँ पक्का पनि बजाजको बाइक चाहिँ चढ्न सक्नुहुन्छ है त। बाई the way, म चाहिँ अहिले एनके मोटर्स भरतपुर सोरुममा आएको छु र हाम्रो एनके मोटर्समा फाइनेन्स गर्दाखेरि एउटा फाइदा चाहिँ के छ भन्दाखेरि अरू अरू कम्पनीको फाइनेन्स गरे बापत तपाईँले चाहिँ सेवा शुल्क 7000, 8000, 10,000 तिर्नुपर्छ नि। हाम्रो एनके मोटर्स बजाजको बाइकमा फाइनेन्स गर्दा चाहिँ तपाईँले जिरो सेवा शुल्क, तपाईँले फाइनेन्सको सेवा शुल्कै तिर्नु पर्दैन है, एकदम राम्रो रहेको छ। त्यस्तै हामीसँग चाहिँ 50 र 60% फाइनेन्स गर्दा तपाईँले चाहिँ मात्र नागरिकताको भरमै फाइनेन्स गर्न सक्नुहुन्छ क्या। तपाईँलाई न ब्याङ्क स्टेटमेन्ट न स्यालेरी स्टेटमेन्ट है, कति पनि झन्झट छैन है त। सो बजाजको बाइक चढ्नलाई चाहिँ अहिले चाहिँ झनै सजिलो भइसकेको छ त। हुन त हामीले 1 वर्षको 2 वर्षको पनि फाइनेन्स गर्छौँ होइन, अनि 40%, 50%, 60% पनि बाइक दिन्छौँ है। बट आजको भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ 5 वर्ष र 60% डाउन पेमेन्टको मात्र कुरा गर्छु है। यदि तपाईँहरूलाई 1 वर्ष, 2 वर्ष, 40%, 50% डाउन पेमेन्टको र किस्ताको बारेमा जानकारी लिनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुममा कल गर्नुहोला अथवा भिजिट गर्नुहोला है त। बट यो भिडियोमा चाहिँ म तपाईँलाई ओन्ली 5 वर्ष अथवा 60% डाउन पेमेन्टको चाहिँ कुरा गर्ने चाहिँ त। सो स्टार्ट गरौँ पल्सर 220 एफबाट। यसको करेन्ट प्राइस तपाईँको 4,54,900 हो। यदि तपाईँले 60% डाउन पेमेन्ट र 5 वर्षको फाइनेन्स गर्नुभयो भने यसको मन्थली किस्ता मात्र तपाईँको 3776 रुपियाँ हुनेवाला छ र यसको तपाईँको ब्याजदर तपाईँको चाहिँ 8.99%को हुनेवाला छ है त। र यसको चाहिँ तपाईँको डाउन पेमेन्ट एमाउन्ट चाहिँ झन्डै झन्डै तपाईँको 2,73,000 हुनुपर्छ है त। त्यस्तै तपाईँको N160को कुरा गर्ने भने यसको करेन्ट प्राइस तपाईँको 4,35,900 छ र यो तपाईँले 50%, सरी 60% डाउन पेमेन्ट र 5 वर्षको फाइनेन्स गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसको किस्ता मात्र तपाईँको 3619 रुपियाँ हुनेवाला छ र यो चाहिँ तपाईँको सुरुमा डाउन पेमेन्ट एमाउन्ट चाहिँ लगभग लगभग 2,61,000 हुनेवाला छ है त। त्यस्तै प्लाटिनाको कुरा गर्ने भने यसको करेन्ट प्राइस 2,55,900 हो र यो तपाईँले 60% डाउन पेमेन्ट र फाइनेन्स 5 वर्ष गर्नुभयो भने यसको किस्ता तपाईँको मात्र 2124 रुपियाँ हुनेवाला छ है त। र डाउन पेमेन्ट अन्तर्गत चाहिँ यो तपाईँले चाहिँ 1,53,000 जति चाहिँ तिर्नुपर्छ है त। त्यस्तै हाम्रो NS 200को कुरा गर्ने हो भने यसको करेन्ट प्राइस तपाईँको 4,68,900 हो र यसको तपाईँले 60% डाउन पेमेन्ट र 5 वर्षको फाइनेन्स गर्ने हो भने यसको किस्ता हुनेवाला छ मात्र तपाईँको 3893 रुपियाँ र डाउन पेमेन्ट अन्तर्गत चाहिँ तपाईँले झन्डै झन्डै 2,81,000 चाहिँ दिनुपर्छ है त। सो NS 200 तपाईँको किस्ता रहेको छ मात्र 3893 रुपियाँ है त। त्यस्तै अब N250को कुरा गर्ने हो भने यसको करेन्ट प्राइस तपाईँको हुनेवाला छ 5,19,900 रुपियाँ र यो तपाईँले 60% डाउन पेमेन्ट र तपाईँले 5 वर्षको फाइनेन्स गर्नु हो भने यसको किस्ता हुनेवाला छ मात्र तपाईँको 4316 रुपियाँ है त। र डाउन पेमेन्ट अन्तर्गत तपाईँले झन्डै झन्डै 3,12,000 दिनुपर्छ र अफकोर्स ब्याज दर चाहिँ तपाईँको सबैमा चाहिँ 8.99%को हुनेवाला छ है त। त्यस्तै हाम्रो व्हाइट कलरको NS भइहाल्यो र पल्सर 220 एफको, पल्सर 150को कुरा गर्ने हो भने यसको करेन्ट प्राइस बाई the यो चाहिँ तपाईँको HD variant है, सिङ्गल डिस्क भेरिएन्ट हो र यो तपाईँको चाहिँ बजाजको सबैभन्दा सेल हुने बाइक है त, दामी रिसेल भ्यालु पनि खतरा हुन्छ। र पल्सर 150 HD यसको करेन्ट प्राइस तपाईँको 3,67,900 छ र यो तपाईँले 50% डाउन पेमेन्ट गर्नुभयो भने, सरी 60% डाउन पेमेन्ट र 5 वर्षको फाइनेन्स गर्नुभयो भने तपाईँको किस्ता हुनेवाला छ मात्र 3054 रुपियाँ है त, 3054 रुपिस है त। बाई the way 8.99%को interest rate भइहाल्यो र यसमा तपाईँले 2 लाख लगभग लगभग 20,000 जति चाहिँ डाउन पेमेन्ट दिनुपर्छ है त। त्यस्तै पल्सर N125को कुरा गर्ने हो भने यसको करेन्ट प्राइस हुनेछ 3,16,900 र यसको तपाईँको 60% डाउन पेमेन्ट र 5 वर्षको फाइनेन्स गर्ने हो भने यसको किस्ता तपाईँको मात्र 2631 रुपियाँ हुन्छ र डाउन पेमेन्ट अन्तर्गत तपाईँले 1,90,000 जति चाहिँ बुझाउनुपर्छ है त। त्यस्तै हाम्रो पल्सर NS 400को कुरा गर्ने यसको करेन्ट प्राइस तपाईँको चाहिँ 6,09,900 रुपियाँ हो र यस तपाईँले 60% डाउन पेमेन्ट र 5 वर्षको फाइनेन्स गऱ्यो भने यसको किस्ता हुन्छ मात्र तपाईँको 5063 रुपियाँ है त। र डाउन पेमेन्ट अन्तर्गत तपाईँले झन्डै झन्डै 3,66,000 चाहिँ दिनुपर्छ है त। र त्यस्तै डोमिनारको कुरा गर्ने भने यसको करेन्ट प्राइस हुनेवाला छ तपाईँको 6,46,900 र 60% डाउन पेमेन्ट र तपाईँले चाहिँ 5 वर्षको फाइनेन्स गऱ्यो भने यसको किस्ता हुनेवाला छ मात्र तपाईँको चाहिँ 5370 रुपियाँ। यार गजबको किस्ता चाहिँ तपाईँको निकै नै कम भएको छ। By the way 60% down payment गर्दा चाहिँ तपाईँले चाहिँ लगभग लगभग 3,88,000 दिनुपर्छ है त। सो हेलो गाइज, यो थियो हाम्रो आजको छोटो भिडियो होइन। सो जो साथीहरू फाइनेन्समा बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ उहाँहरूको लागि त निकै नै युजफुल होला यो भिडियो, किनकि तपाईँको मन्थली किस्ता चाहिँ निकै नै सस्तो भइसकेको छ है त। अब जो साथीहरूको अलिकति होइन कम स्यालेरी छ, लाइक 10,000 12,000 छ, अब उहाँहरूले पनि बजाजको बाइकहरू चढ्न चाहिँ सक्ने भयो, किनकि तपाईँको कति बाइकहरू किस्ता चाहिँ होइन, लाइक यो N160 होइन, यसको किस्ता तपाईँको जम्मा 3600 समथिङ आइसकेको छ। अब यो यसको तपाईँ 2100 किस्ता आइसकेको छ होइन। सो धेरै थोरै स्यालेरीहरू साथीहरूले पनि अब चाहिँ आरामसँग बजाजको बाइक चढ्न सक्नुहुन्छ। त्यस्तै हाम्रो एनके मोटर्समा चाहिँ बाइक फाइनेन्स गर्दा तपाईँको सेवा शुल्क जिरो हुनेवाला छ क्या। अटोमेटिक कम्पेयर टु अरू कम्पनीभन्दा तपाईँले फाइनेन्समा हाम्रो एनके मोटर्समा लिनु भने चाहिँ तपाईँको चाहिँ 8-9 हजार चाहिँ सेभिङ हुनेवाला छ है त। त्यस्तै 50 र 60% डाउन पेमेन्ट गर्दा तपाईँलाई मात्र नागरिकताको भरमै तपाईँले फाइनेन्स गर्न सक्नुहुन्छ। इन्कम स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट चाहिएन है। बट फाइनेन्समा लिँदा चाहिँ साथीहरू तपाईँको चाहिँ लाइसेन्स चाहिँ अनिवार्य हुन्छ है। तपाईँको लाइसेन्स नभए पनि यदि तपाईँको ड्याडीको लाइसेन्स छ भने चाहिँ फेरि तपाईँले पनि फाइनेन्समा चाहिँ लिन सक्नुहुन्छ है त। अब बाँकी कुरा डिटेलमा बुझ्नको लागि चाहिँ हाम्रो एनके मोटर्समा कल गर्नु होला। बाई।